नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ दल अर्थात सरकार र प्रतिपक्षीबीच द्वन्द्वको नयाँ बिउ रोपिएको छ। प्रस्तावित प्रधानन्यायाधीश दीपकराज जोशी प्रधान न्यायाधीशका लागि अस्वीकृत भएपछि प्रमुख प्रतिपक्षी काँग्रेसले यसलाई स्वतन्त्र न्यायपालिकालाई नियन्त्रित न्यायपालिका बनाउन खोजेको आरोप लगाउँदै आएको संसद चर्काउने चेतावनी दिएको छ। द्वन्द्वको यो नयाँ विषय अघि आउँदा सरकार र प्रतिपक्षीबीचको सम्बन्धमा चिसोपना थपिने निश्चित छ।
सुखी नेपाली समृद्ध नेपालको लक्ष्य बोकेको सरकारसँग गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। यी काम र लक्ष्यका लागि उसलाई प्रतिपक्षको साथ पनि आवश्यक छ। मुलुक निर्माणका धेरै विषयहरू थाती राखेर अब न्यायालयको स्वतन्त्रताको नाममा दुई शक्तिबीच द्वन्द्व चर्किने अवस्था देखिँदा जनता रमिते बन्नु सिवाय के नै गर्न सक्छन् र?
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रस्तावित प्रधानन्यायाधीश दीपकराज जोशीबारे सुनवाई समितिको निर्णय पूर्वाग्रही भएको काँग्रेसको निष्कर्ष, स्वतन्त्र न्यायपालिकालाई नियन्त्रित न्यायालय बनाउन खोजेको आरोप।
अस्वीकार गर्दै जुन ढङ्गले चाहिँ अस्वीकृत गरेको छ, यो कुनै व्यक्तिको अस्वीकृति होइन।
आफ्नो शैक्षिक प्रमाणपत्रमाथि स्वतन्त्र छानबिन गर्न सर्वोच्चका कायम प्रधान न्यायाधीश जोशीको माग। अनुसन्धान नै नगरी धारणा बनाउँदा अन्यायमा परेको जोशीको गुनासो।
संघीय संरचनाको अभ्यासमा रहेको मुलुकमा संघ र प्रदेशबीचको अन्तर्सम्बन्धमा तिक्तता देखिँदै संघ हरेक निर्णयमा हावी भएको प्रदेशहरूको आरोप।
बालिका बलात्कारपछि हत्याको घटना सेलाउन नपाउँदै कञ्चनपुरमा पुनः 5 वर्षीय माथि बलात्कारको प्रयास। बलात्कार विरुद्ध देशको विभिन्न भागमा आवाज बुलन्द बन्दै।
अपराधको क्षेत्रमा नयाँ प्रविधिको बढ्दो प्रयोगले सामाजिक त्रास बढ्दै साइबर अपराध प्रत्येक वर्ष 100% बढ्दा समाजमा भयले डेरा जमाउँदै।
समितिहरू बनाएर यसमा कानुन निर्माण गर्ने, यसको संरचनाहरू तयार गर्ने, नीति निर्माण गर्ने कुराहरू पनि।
र निर्माणाधीन कलङ्की अन्डरपास सडक निर्माण अन्तिम चरणमा। सडकको कालोपत्रेको काम बाँकी रहँदा हस्तान्तरणका लागि सडक आयोजनाले दिएको दोस्रो मिति पनि टर्यो।
2 वर्षमा कम्प्लिट गर्छु भन्नुभएको छ उहाँले, तर 2 वर्ष अलिक टाइम थप्नु भएको छ उहाँले।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधानन्यायाधीश दीपकराज जोशीबारे राजनीतिक पूर्वाग्रहका आधारमा निर्णय लिएको आरोप लगाएको छ। शनिबार बसेको काँग्रेसको संसदीय दलको बैठकले प्रधान न्यायाधीश प्रकरणले स्वतन्त्र न्यायपालिकामाथिको आक्रमण गरेको निष्कर्ष निकाल्दै यो विषयमा संसदमा प्रभावकारी रूपमा उठाउने निर्णय पनि गरेको छ। प्रस्तावित प्रधान न्यायाधीश अस्वीकृत भएको नैतिक जिम्मेवारी संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने काँग्रेसको माग छ।
त्यसको निष्पक्षता र स्वतन्त्रतालाई प्रभाव पार्ने खालको धारणाहरू पनि राख्दै आउनुभएको छ र उहाँको पार्टीले पछिल्लो पटक जुन खालको व्हिप जारी गर्यो र संसदीय सुनवाई समितिमा अब प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राखेका तर्कहरू र जुन आधारहरू छ त्यसलाई अस्वीकार गर्दै जुन ढङ्गले चाहिँ अस्वीकृत गरेको छ, यो कुनै व्यक्तिको अस्वीकृति होइन। यो चाहिँ नि संस्थाका प्रति नै एउटा चाहिँ नि गम्भीर चाहिँ तपाईँलाई प्रहार भएको छ।
जोशीको शैक्षिक प्रमाणपत्र शंकास्पद रहेको र जन्ममिति फरक भएको भए न्याय परिषदले संवैधानिक परिषदलाई किन गुमराहमा राख्यो भन्ने प्रश्न पनि काँग्रेसले अघि सारेको छ। सरकार र सत्तारूढ दलले स्वतन्त्र न्यायपालिकालाई नियन्त्रित न्यायपालिकाको रूपमा विकास गर्ने योजना अनुरूप जोशीलाई अस्वीकृत गरेको निष्कर्ष पनि बैठकले निकालेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीले आफ्नो शैक्षिक प्रमाणपत्रमाथि स्वतन्त्र छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। संसदीय सुनवाई विशेष समितिले शैक्षिक प्रमाणपत्र शंकास्पद रहेको लगायतका कारण देखाउँदै प्रधान न्यायाधीश बनाउन अस्वीकार गरेपछि जोशीले शनिबार विज्ञप्ति जारी गर्दै आफ्नो शैक्षिक प्रमाणपत्रमाथि स्वतन्त्र छानबिन गर्न माग गर्नुभएको हो। सुनवाईका क्रममा आफूले समिति समक्ष शैक्षिक प्रमाणपत्रहरू पेश गरेको तर आधिकारिक निकायबाट अध्ययन अनुसन्धान नै नगरी धारणा बनाउँदा आफू अन्यायमा परेको जोशीको गुनासो छ।
आफूले परीक्षा दिएको परीक्षा बोर्डबाट रुजु नै नगरी हचुवाको भरमा चर्चा गरिएको र त्यसको आधारमा धारणा बनाउँदा आफूसँगै बोर्ड र न्यायपालिकाकै मानमर्दन भएको जोशीको तर्क छ। अब मेन न्युज। संघीय संरचनाको अभ्यासमा रहेको नेपालमा यति बेला संघ र प्रदेशबीचको अन्तर्सम्बन्धमा तिक्तता देखिन थालेको छ। केन्द्रित शासन प्रणालीलाई अधिकार सहितको विकेन्द्रीकृत गर्ने गरी मुलुक संघीय संरचनामा प्रवेश गरेको हो। तर पछिल्ला दिनहरूमा संघ र प्रदेशबीच टकरावको अवस्था देखिएको छ। एक रिपोर्ट।
प्रदेश सरकारका प्रतिनिधिको असन्तुष्टिले संघ र प्रदेशबीचको समन्वयमा शंका पैदा गरेको छ। संघ नै हरेक निर्णयमा हावी भएको आरोपले अझ समस्या जटिल बन्ने संकेत गर्दछ। स्थापित भइसकेका विभिन्न मुलुकमा समेत संघ र प्रदेशबीचको टकराव देखिन्छ। संविधानले निर्दिष्ट गरेको अधिकार समेत लागू गर्न कानूनको अभाव र अधिकार बाँडफाँडका लागि बनाइनुपर्ने संयन्त्र अझै अलमलमा रहँदा समस्याको जटिलता बढ्दै गएको जानकारहरूकै तर्क बलियो मान्न सकिन्छ। नेपालको संविधानको अनुसूची 5, 6 र 7 ले संघ प्रदेशको अधिकार तथा दुवै सरकारका साझा अधिकार उल्लेख छ। यसको प्रयोगका लागि संविधानको धारा 57 ले राज्य शक्तिको बाँडफाँड संवैधानिक व्यवस्था, संघीय कानून र प्रादेशिक कानूनले तर्जुमा गर्ने उल्लेख गरेको छ। संविधानको धारा 250 ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। यो आयोगलाई राजस्वको बाँडफाँड, राजस्व असुलीमा सुधार, प्राकृतिक स्रोतको प्रतिफल वितरण लगायतका काम गर्ने अधिकार दिइएको छ। यो आयोग अझै पदाधिकारी विहीन अवस्थामा छ। संविधानले प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषदको परिकल्पना पनि गरेको छ, तर कार्यान्वयन हुन सकेको छैन। अहिले संघ र प्रदेशबीच कर्मचारी समायोजनको समस्या जोडतोडका साथ देखिएको छ। यसको व्यवस्थापनका लागि परिषद सक्रिय हुनुपर्ने हो, तर संघले प्रादेशिक सरकारका सचिव हेरफेर गर्न थालेपछि प्रदेश सरकार असन्तुष्ट बनेको छ। समस्या राजस्व बाँडफाँडमा पनि उस्तै छ। केही प्रदेश सरकारले वन, कृषि र खनिज जन्य वस्तुको निकासीमा शुल्क लगाएपछि संघीय अर्थ मन्त्रालयले उक्त कार्य संविधान प्रतिकूल भएको भन्दै कार्यान्वयनमा नल्याउन निर्देशन दियो। चालक अनुमति पत्र वितरणका लागि यातायात व्यवस्था विभागको निर्णय प्रदेश नम्बर 2 सरकारले रोक्यो। यस्ता धेरै समस्या अहिले संघ र प्रदेशबीच देखिएको छ। संघीय र प्रादेशिक कानून नबन्नु, भएका संवैधानिक व्यवस्था कार्यान्वयनमा नआउनु मूल समस्या देखिएको छ। अहिले संघ र प्रदेश बीचमा मात्रै समस्या देखिएको छ। भोलिका दिनमा प्रदेश प्रदेशबीच पनि समस्या जटिल देखिने अवस्थातर्फ सचेत बन्नुपर्छ, अन्यथा संघीय संरचनामै प्रश्न उठ्न सक्छ। हामी निरन्तर न्युजमा छौँ। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटना सेलाउन नपाउँदै कञ्चनपुरमा पुनः 5 वर्षीय नाबालिका माथि बलात्कारको प्रयास भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 की जिमुवाकी 5 वर्षीय टुहुरी नाबालिका माथि 40 वर्षीय लक्ष्मण कोलीले बलात्कारको प्रयास गरेका हुन्। घरमा कोही नभएको मौका छोपी कोलीले बलात्कारको प्रयास गर्दा बालिका चिच्याएपछि गाउँलेले थाहा पाएका थिए। गाउँलेले थाहा पाए लगत्तै कोली भागेको र पछि गाउँले खोज्दै जाँदा उखुबारीमा फेला परेका थिए। स्थानीयले पक्राउ गरी कोलीलाई प्रहरीको जिम्मा लगाएका छन्। यता सामाजिक सञ्जालको प्रयोग गर्दै स्वतःस्फूर्त रूपमा भेला भएका विभिन्न कलेजका युवा विद्यार्थीहरूले बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्। पछिल्लो समय महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै विद्यार्थी तथा युवाहरूले शनिबार विराटनगरमा विरोध जुलुस प्रदर्शन गरेका हुन्। उनीहरूले महिला हिंसा र पीडकलाई फाँसी दिनुपर्ने प्लेकार्ड सहितको प्रतिबिम्ब नै प्रदर्शन गरेका थिए। संविधानमा नै बलात्कारीलाई फाँसीको व्यवस्था हुनुपर्ने, महिला हिंसा अन्त्य गर, हाम्रो यो युद्ध नारी हिंसा विरुद्ध जस्ता नारा लिएका थिए। 13 वर्षदेखि 20 वर्ष उमेर समूहका युवा विद्यार्थीको सो विरोध जुलुसले विराटनगरको विभिन्न भागको परिक्रमा गरेको थियो।
प्रविधिको विकाससँगै नकारात्मक पाटाहरूले पनि स्थान पाउन थालेका छन्। अपराधको क्षेत्रमा हिजो आज नयाँ प्रविधिको बढ्दो प्रयोगले सामाजिक त्रास बढ्न थालेको छ। साइबर अपराध प्रत्येक वर्ष 120% वृद्धिले डरलाग्दो चित्रण गरिरहेको छ। एक रिपोर्ट।
पछिल्ला 4 वर्षमा साइबर अपराधका घटनामा उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72 मा साइबर अपराधका 328 उजुरी परेकोमा 2074-75 सम्म आइपुग्दा 1550 उजुरी दर्ता भएका छन्। नेपालमा छोटो समयमा प्रविधिको विकासले इन्टरनेटप्रतिको आकर्षण पनि उत्तिकै बढाएको छ। डिजिटल प्रविधिको द्रुत गतिमा भएको विकाससँगै अपराधका शैलीमा समेत परिवर्तन आएको छ। कम्प्युटर प्रणालीलाई सुरक्षित बनाई उच्च सतर्कता अपनाउन नसक्दा विदेशबाट समेत नेपाल नै आएर अपराध गर्ने विदेशी नागरिक बढ्दै गएको प्रहरीकै स्वीकारोक्ति छ। विगत 4 वर्षको अन्तरालमा प्रतिवर्ष 120% दरले वृद्धि भइरहेको अपराध अनुसन्धान महाशाखाको अध्ययनले देखाएको छ। आर्थिक वर्ष 2071-72 मा 328 साइबर अपराधका उजुरी परेका छन् भने 2072-73 मा 853, 2073-74 मा बढेर 1223 वटा उजुरी दर्ता भएका छन्। गत आर्थिक वर्ष 2074-75 मा 1550 वटा उजुरी दर्ता भएको महाशाखाको भनाइ छ। अहिले सरकारले अलगै साइबर अपराध अनुसन्धान ब्युरो बनाउने तयारी समेत गरेको छ।
यसलाई निराकरण गर्न सरकारले यसलाई सिरियसली रूपमा लिएर अब साइबर सम्बन्धी अपराधहरू हेर्ने साइबर ब्युरो नै बनाउने भनेर अर्थमन्त्रीज्यूले बजेटमा पनि बोलिसकेको अवस्था छ। बजेटमा पनि त्यो कुरा आएको छ र त्यो अनुसारले प्रहरी प्रधान कार्यालयले विभिन्न समितिहरू बनाएर यसमा कानुन निर्माण गर्ने, यसको संरचनाहरू तयार गर्ने, नीति निर्माण गर्ने कुराहरू पनि अब भइरहेको जस्तो मलाई लाग्छ।
साइबर अपराध नियन्त्रणका लागि छुट्टै नियमन निकाय हुनुपर्ने तर्क पनि छ। साइबर सम्बन्धी नियम कानुन तथा सुरक्षा योजना बनाउन जरुरी रहेको पूर्व मन्त्री गणेश शाहको तर्क छ।
हामी आफैले पनि यो साइबर वर्ल्ड जुन यति ठुलो विशाल वर्ल्ड छ यो, कि यसमा चाहिँ तपाईँ युज गर्न थाल्नुभयो भने त्यसको प्रयोगकर्ता चाहे व्यक्ति होस्, संस्था होस्, राज्य होस्, अरू जो जो छन् तिनीहरूले त्योबाट बाँच्नको लागि चाहिँ आफ्नो सिक्युरिटी मेकानिजम आफै पनि गर्नु पर्यो, राज्यले ऐन बनाइदिनु पर्यो, जसले गर्दाखेरि यो क्षेत्रको अपराध चाहिँ कमी होस्।
सामाजिक सञ्जालबाट ठगी गर्ने, ब्याङ्किङ प्रणाली ह्याक गरी रकम निकाल्ने, डाटा चोरी गर्ने र अवैध रूपमा कल बाइपास गर्ने जस्ता कार्य बढ्दै गएको छ। यस्ता अपराधमा विदेशी नागरिकको संलग्नता बढ्दै गएको तथ्याङ्कले देखाएको छ। यस्ता अपराध नियन्त्रणका लागि सरकारसँगै नागरिक पनि सचेत हुन जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठ, केदार महर्जनका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।
टेक्नोलोजीको विकाससँगै यति बेला जुन किसिमले साइबर अपराधमा वृद्धि भएको छ, निमा प्रत्येक वर्ष 120%, यो जुन तथ्याङ्क हामीसँग छ त्यो तथ्याङ्क निकै भयानक, निकै डरलाग्दो तथ्याङ्क हो। 120%ले साइबर अपराधमा वृद्धि भइरहेको छ, तर पनि हामीसँग जुन संरचना छ, भएको संरचनाले पनि त्यति राम्रो काम गर्न सकेको छैन
भन्ने पछिल्लो अनुसन्धानले पनि देखाइरहेको छ स्मृति। र पछिल्लो समयमा साइबर अपराध अनुसन्धान ब्युरो खडा गरेर यस सम्बन्धी न्यूनीकरणका लागि काम गर्ने प्रयासहरू पनि भइरहेको भनेर सरकार पक्षले भनिरहँदाखेरि साइबर अपराधमा दिनानुदिन यस्ता खालका प्रवृत्तिहरू जुन कल बाइपासका कुराहरू, विभिन्न किसिमका अपराधहरूले जरो गाडिरहेको छ र प्रहरीलाई एक किसिमको टाउको दुखाइको विषय पनि बनेको छ यो क्राइम।
सोसल मिडिया अहिले सबैभन्दा बढी मानिसको चासोको विषय बनिरहेको छ। धेरै जमात त्यसमा एकदमै एडिक्टेड भइरहेको यो समयमा चाहिँ नि भएका संरचनाले पनि चुस्त दुरुस्त रूपमा काम नगर्दाखेरि, फितलो कारबाही लगायतका यावत कुरा हुँदाखेरि आवश्यक दण्ड सजायको कानुन छैन। त्यो कारणले गर्दाखेरि साइबरबाट हुने ससाना जस्ता देखिने अपराधहरूले ठूलो र भयानक रूप लिनको लागि समय लाग्दैन।
पक्कै पनि स्मृति, र हाम्रो जस्तो विकासशील मुलुक नेपालमा यस्ता खालका कार्यले गर्दाखेरि जस्तो चुस्त दुस्त रूपमा कानुनी प्रावधान नभएर गलत प्रवृत्ति बढ्दै गएको हो कि भनेर पनि हामी भन्न सक्ने अवस्था छ।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सबैको चासोको केन्द्रबिन्दु बनेको छ कलङ्की अन्डरपास सडक।
विगत 2 वर्षदेखि निर्माणाधीन यो सडकको निर्माण कार्य लगभग सकिएको छ। सडक निर्माणसँगै घण्टौं ट्राफिक जाममा बस्नुपर्ने बाध्यता पनि हट्दै जान थालेको छ। तर कहिलेदेखि सडक सुचारू गर्ने भन्ने अन्यल भने अझै कायमै छ। एक रिपोर्ट।
निर्माणाधीन कलङ्की अन्डरपास सडक लगभग अन्तिम चरणमा पुगेको छ। यो सँगै कलङ्की चोकमा विद्यमान ट्राफिक जाम पनि हट्नेछ। चीन सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको कोटेश्वर बल्कु पुल कलङ्की चक्रपथ सुधार आयोजना अन्तर्गत अन्डरपास निर्माण अन्तिम चरणमा पुगेको हो। आयोजनाले यसअघि असार दोस्रो सातामै अन्डरपास सञ्चालनमा ल्याउने बताएको थियो, तर उक्त समयमा काम नसकिएपछि आयोजनाले साउन पहिलो साताका लागि सडक हस्तान्तरणको मिति तय गरेको हो। सडकको फिनिसिङ र कालो पत्रेको काम बाँकी रहेकोले सडक आयोजनाले दिएको दोस्रो मिति पनि टरेको छ।
दसैँसम्म तपाईँले कम्प्लिट गर्ने भन्ने उनीहरूको कुरामा छ तपाईँको होइन। दसैँमा उनीहरूले यो कम्प्लिट गर्नुहुन्छ उहाँहरू। अहिले उहाँले अहिले काम अलि उहाँ 2 वर्षको म्याच छ उहाँहरूको, 2 वर्षमा कम्प्लिट गर्छु भनेर भन्नुभएको छ उहाँले। तर 2 वर्ष अलिक टाइम थप्नु भएको छ उहाँहरूले, होइन किन अहिले काम असार महिना भएको हुनाले तपाईँको केही समय टाइम अलिक बढी लिनुभएको छ उहाँहरूले।
अब यो चाहिँ नि अब अन्डरग्राउन्ड खोल्यो भने तर चाहिँ विगतमा जस्तै जाम हुँदैन, तर धेरै फराकिलो हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ धेरै चाहिँ किसिमले चाहिँ यो चाहिँ जाम चाहिँ धेरै कमै हुन्छ।
यति बेला सडक निर्माण कम्पनीले सडकको फेन्सिङ, कालोपत्रे रेलिङ लगायतका कामहरू गरिरहेको छ। 800 मिटरको लामो 4 लेनको अन्डरपासको 15 मिटर वाल फिनिसिङ र 400 मिटर कालोपत्रे गर्न बाँकी छ। चिनिया युवान 21 करोड 20 लाख अर्थात् नेपाली करिब 5 अर्ब अनुदान सहयोगमा चक्रपथको पहिलो खण्ड विस्तारको काम भएको हो। निर्माण व्यवसायीलाई चीनले नै रकम उपलब्ध गराउने आयोजनाले जनाएको छ।
तपाईँको यो बाटो फराकिलो छ अरू त्यो अर्को भन्दा पनि यो चाहिँ नि, तर अब यसलाई चाहिँ नि यो सुरुङ्ग मार्ग बाटोलाई चाहिँ नि अब यो गभर्मेन्टले चाहिँ अब कुन हिसाबबाट चाहिँ अब यसलाई चाहिँ ट्र्याक चाहिँ छुटाउँछ, अब त्यो चाहिँ नि अब हेर्नै बाँकी छ, उनीहरू गर्दैछन्, अब हामीहरू हेर्दै बाँकी छ। तर भन्न खोजेको के भन्दाखेरि स्पिड चाहिँ नि कन्ट्रोल चाहिँ हुनुपर्छ यहाँ।
कलङ्की चोकमा निर्माण गरिएको अन्डरपास सडक नेपालको पूर्वाधार क्षेत्रमा पहिलो हो। यसको निर्माणसँगै वर्षौं अघिदेखि ट्राफिक जामबाट शास्ति पाएका यात्रुलाई राहत मिल्नेछ भने काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनहरू पनि सहज रूपमा ओहोर दोहोर गर्न पाउनेछन्। यस्तै कलङ्की क्षेत्रमा सडक निर्माणको कार्य सम्पन्न भएपछि दोस्रो चरणमा कलङ्कीबाट महाराजगञ्जसम्म 8.5 किलोमिटर सडक विस्तारका लागि गृह कार्य सुरु भएको सडक विभागले जनाएको छ। यो खण्डको सडक किनारका विद्युत, टेलिफोन र खानेपानीका तार एवं पाइप लगायत अस्थायी संरचना हटाउने काम सुरु गरिएको विभागले जनाएको छ। साउन अन्तिमसम्म कलङ्की महाराजगञ्ज खण्डको पनि प्रारम्भिक डिजाइन तयार हुनेछ। यो देखिएको दृश्य हो कलङ्की अन्डरपास सडकको। विगत 2 वर्षदेखि निर्माणाधीन यो कलङ्की अन्डरपास सडक लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब केही समयपछि नै यहाँ सवारीहरू पनि आवागमन हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 हेल्थ। दाङका महिलाहरूले एलोपेथिक उपचारको विकल्पमा योग र जडीबुटी मार्फत निर्माण भएको आयुर्वेदिक औषधिप्रति विश्वास बढ्दै गएको बताएका छन्। उनीहरूले आफूहरूको शारीरिक समस्याको समाधान योग र जडीबुटीले समाधान गरेको बताएका हुन्। पाठेघर, वात, नसा, ढाडको समस्या योग र योगले सिकाएको जडीबुटीको माध्यमबाट निको भएको भन्दै यसमा विश्वास बढिरहेको बताए। उनीहरूले वर्षौंसम्म विभिन्न अस्पतालमा आउँदा समेत निको भएको योगले निको बनाएको विश्वास समेत व्यक्त गरे।
मलाई के अरे हातखुट्टा झमझमाउने, हातखुट्टा सिल्किने अनि घरमा जतिखेर पनि निद्रा लाग्ने, अल्छी लाग्ने गर्थ्यो है। अनि यहाँ योगमा आएर म योग गरेर मलाई यो सन्चो भएको छ। त्यसैले आज जडीबुटी हाम्रो घर वरिपरि पनि थुप्रै जडीबुटीहरू हुन्छन्।
अहिले यिनै कारणले महिलाहरूमा योगको आकर्षण बढेको पाइएको छ। यसैबीच पाँचौं जडीबुटी दिवसको अवसरमा जिल्लाका योग साधकहरूले विभिन्न जडीबुटीहरूको उपयोगिताको बारेमा जानकारी लिएको बताएका छन्। योग शिविरमा योग शिक्षकहरूले योग साधन र उपलब्ध जडीबुटीको जानकारी गराएको योग शिक्षक शिवप्रसाद आचार्यले बताउनुभयो।
क्यान्सर भएको ठाउँमा जसलाई स्तन क्यान्सर छ त्यसमा घोटेर लगाउनु भयो भने 10 दिनमा क्यान्सर रोग ठिक हुन्छ। यो त्यस्ता क्यान्सरका व्यक्तिहरू मलाई सम्पर्क गर्न।
जसको हात खुट्टाहरू दुख्छ, जसलाई सुगर रोग लागेको छ, उहाँले 3वटा पत्ताको काँडा बनाएर खानुभयो भने बाथ रोग पनि ठिक हुन्छ, सुगर रोग पनि ठिक हुन्छ।
जडीबुटी दिवसको अवसर पारेर प्रयोगकर्ताहरूको प्रत्येक घरमा जडीबुटीका 5 बिरुवा पनि रोपिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 बिजनेस। पाल्पालाई जडीबुटी क्षेत्रमा नमुना जिल्ला बनाउने उद्देश्य सङ्कटमा परेको छ। जडीबुटी प्रशोधन उद्योग बन्द भएपछि प्रशोधन यन्त्र अलपत्र मात्रै परेको छैन, कच्चा पदार्थको उपयोगिता पनि हुन सकेको छैन। यसले रोजगारीमा समेत सङ्कट ल्याएको छ। एक रिपोर्ट।
वन जंगल तथा काल्लामा पाइने जडीबुटी प्रशोधन गर्ने उद्देश्यले स्थापना गरिएको पाल्पाको जडीबुटी प्रशोधन केन्द्र अहिले बन्द अवस्थामा छ। तिनाउ गाउँपालिकाको झुम्सामा विक्रमसम्म 2057 सालमा उद्योग स्थापना गरिएको थियो। सहकारी मार्फत सञ्चालन गरिएको उद्योगमा तितेपाती, काउलो, हर्रोबरो, तेजपात, दालचिनी, अमला, पाखनबेत, कुरिलोको बोक्रा, झुत्रोको बोक्रा लगायतका जडीबुटी प्रशोधन गरी बिक्री हुँदै आएको थियो। बजारको अभाव र विज्ञ नहुँदा उद्योग सञ्चालनमा समस्या भएको सञ्चालक बताउँछन्।
पातीको र दालचिनीको यसमा हामीले डिस्टिल वाटर भनौँ अथवा तेल भनौँ के भन्ने त्यो हामीले निकाल्यौँ। बजारमा बिक्री गरेर लिएर गयौँ। हामीले बजारमा बिक्री गरेर लिएर जाँदा यो के का लागि प्रयोग हुने, यो कहाँ यो चाहिँ प्रयोग गर्ने, यसको उपयोगिता के केमा हुने यो भन्ने कुरा वैज्ञानिक अध्ययन भएको रहन्छ। वैज्ञानिक अध्ययन नभएको कारणले गर्दाखेरि यसको चाहिँ बिक्री हुन सकेन, मूल्य निर्धारण भएन, यसको बजार पनि तयार भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बन्द भएको।
उद्योग सञ्चालनको लागि सहकारीमा आबद्ध 90 जनाले 1 करोड भन्दा बढी लगानी गरेका थिए। उद्योग सञ्चालन भए प्रदेशकै आय स्रोत हुन सक्ने स्थानीय बताउँछन्। प्रदेश नम्बर 5 सरकारले चासो दिए उद्योग सञ्चालन गर्न सकिने उनीहरूको राय छ। करोडौं लगानीमा सञ्चालित उद्योग सफलतापूर्वक सञ्चालन भएको थियो, तर बन्द हुँदा लगानीकर्ता निराशा भएका छन् भने स्थानीय युवा समेतले रोजगार गुमाउनु परेको छ। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीबारे सुनवाई समितिको निर्णय पूर्वाग्रही भएको कंग्रेसको निष्कर्ष। स्वतन्त्र न्यायपालिकालाई नियन्त्रित न्यायालय बनाउन खोजेको आरोप।
अस्वीकार गर्दै जुन ढङ्गले चाहिँ अस्वीकृत गरेको छ, यो कुनै व्यक्तिको अस्वीकृति होइन।
आफ्नो शैक्षिक प्रमाणपत्रमाथि स्वतन्त्र छानबिन गर्न सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश जोशीको माग। अनुसन्धान नै नगरी धारणा बनाउँदा अन्यायमा परेको गुनासो।
संघीय संरचनाको अभ्यासमा रहेको मुलुकमा संघ र प्रदेशबीचको अन्तर्सम्बन्धमा तिक्तता देखिँदै संघ हरेक निर्णयमा हावी भएको प्रदेशको आरोप।
बालिका बलात्कारपछि हत्याको घटना सेलाउन नपाउँदै कञ्चनपुरमा पुनः 5 वर्षीयमाथि बलात्कारको प्रयास। बलात्कार विरुद्ध देशको विभिन्न भागमा आवाज बुलन्द बन्दै।
अपराधको क्षेत्रमा नयाँ प्रविधिको बढ्दो प्रयोगले सामाजिक त्रास बढ्दै, साइबर अपराध प्रत्येक वर्ष 100%ले बढ्दा समाजमा भयले डेरा जमाउँदै।
समितिहरू बनाएर यसमा कानुन निर्माण गर्ने, यसको संरचनाहरू तयार गर्ने, नीति निर्माण गर्ने कुराहरू पनि।
र निर्माणाधीन कलङ्की अन्डरपास सडक निर्माण अन्तिम चरणमा, सडकको कालो पत्रेको काम बाँकी रहँदा हस्तान्तरणका लागि सडक आयोजनाले दिएको मिति भने टर्यो।
2 वर्षमा कम्प्लिट गर्छु भन्नुभएको छ उहाँले, तर 2 वर्ष अलिक टाइम थप्नु भएको छ उहाँले।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।